सोच्नुहोस् त, बजारले एउटा सामानको मूल्य 900 रुपैयाँ भन्छ, तर एक्कासी कोही आएर भन्छ, अह, यो त 300 को मात्र हो। सुन्दा अचम्म लाग्छ हैन? तर नेपालको पूँजी बजारमा हालसालै ठ्याक्कै यस्तै भयो। एउटा यस्तो घटना जसले मूल्य कसरी तय हुन्छ भन्ने आधारभूत सिद्धान्तमाथि नै प्रश्न उठाएको छ। आजको हाम्रो विश्लेषण यही नियामकीय किमियागिरीको बारेमा केन्द्रित रहनेछ। यो पुरै घटनालाई सायद एउटै वाक्यले सबैभन्दा राम्रोसँग बयान गर्छ। त्यो मूल्य मध्यस्था होइन, त्यो त नियामकीय किमियागिरी हो। किमियागिरी? तपाईलाई थाहै होला, त्यो पुरानो जादु जस्तो जहाँ सामान्य धातुलाई सुन बनाउने कोसिस गरिन्थ्यो। यहाँ पनि त्यस्तै केही भयो, तर सुन बनाउने होइन, बजारले पत्ता लगाएको मूल्यलाई जबरजस्ती अर्कै रूप दिने काम भयो। अब हाम्रो मनमा आउने मुख्य प्रश्न नै यही हो, बजारले निकालेको 912 रुपियाँको भाव आखिर कसरी 300 रुपियाँमा सीमित हुन पुग्यो? के भयो त्यस्तो? आउनुहोस्, यो पुरै कथाको सुरुदेखि नै चिरफार गरौँ। ल, अब यो पुरै रहस्य बुझ्नको लागि हामीले पहिले खेलको नियम के हो भनेर जान्नुपर्छ। मतलब यहाँ कुन प्रक्रिया अपनाइएको थियो? एउटा एकदमै आधुनिक प्रक्रिया जुन प्रयोग त भयो, तर त्यसबाट आएको नतिजालाई चाहिँ व्यवस्था गरियो। यो प्रक्रियाको नाम हो बुक बिल्डिङ। अब यो के हो त भन्दा यो चाहिँ सेयरको भाव पत्ता लगाउने एउटा एकदमै आधुनिक र पारदर्शी तरिका हो। यसमा के हुन्छ भने ठूला ठूला संस्थागत लगानीकर्ताहरूले खुल्ला रूपमा बोलको बोल गर्छन् र उनीहरूको मागको आधारमा एउटा वास्तविक बजार मूल्य निस्किन्छ। एकदमै सिधा र सरल प्रक्रिया।
त्यसो भए यो पुरै बुक बिल्डिङ प्रक्रियाबाट मूल्य कति निस्कियो त? रु 912। र यो याद राख्नुहोला, यो कुनै हावाको भरमा आएको नम्बर थिएन। यो त बजारले नै बोलेको मूल्य थियो, एकदमै तथ्यमा आधारित तर्कसंगत मूल्य।
सबै कुरा ठीकठाक चलिरहेको थियो, तर कथामा एउटा नाटकीय मोड आयो। बजारले आफ्नो निर्णय सुनाइसकेको थियो, तर त्यसलाई पन्छाइयो। र ठ्याक्कै यहीँबाट सुरु हुन्छ नियामकीय हस्तक्षेपको खेल, जहाँ बजारको भूमिकालाई पछाडि धकेलियो।
अनि हस्तक्षेप कस्तो थियो त? नियामक निकायले बजारले निकालेको त्यो 912 रुपियाँको मूल्यलाई पुरै व्यवस्था गर्यो र त्यसको सट्टा होइन, यसको कारोबार अधिकतम 300 रुपियाँबाट मात्र सुरु हुन्छ भनेर एउटा सीमा तोकिदियो। सोच्नुहोस् त, 912बाट सिधै 300, 600 रुपियाँभन्दा बढीको फरक।
यो ग्राफले नै पुरै कथा भन्छ। एकातिर हेर्नुहोस्, बजारले पत्ता लगाएको 912 रुपियाँको अग्लो स्तम्भ, अनि अर्कोतिर नियामकले तोकिदिएको 300 रुपियाँको त्यो सानो स्तम्भ। यो बीचको खाडल यो सामान्य ग्याप मात्र होइन, यो त बजारको वास्तविकता र नियामकको निर्णय बीचको एउटा ठूलो पर्खाल हो।
अनि यसको सबैभन्दा ठूलो मार कसलाई पर्यो त? सर्वसाधारण लगानीकर्ताहरूलाई। उनीहरूले त एक किता सेयर किन्न वा बेच्न पनि पाएका थिएनन्, तर कागजमै उनीहरूको लगानीको मूल्य 63%ले घटाइयो। यो बजार तलमाथि भएर भएको होइन, यो त नियामकको एउटा निर्णयले रातारात भएको हो।
अनि यो सब किन गरियो भन्दा लगानीकर्ताको संरक्षणको लागि रे। अब यहाँ एउटा गम्भीर प्रश्न उठ्छ। यदि कारोबार सुरु हुनुभन्दा अगाडि नै लगानीकर्ताको सम्पत्तिलाई यसरी घटाइदिनुलाई संरक्षण भनिन्छ भने सायद हामीले संरक्षण शब्दको परिभाषा नै फेरि लेख्नुपर्छ कि? तर यो कथा एउटा कम्पनीको सेयर मूल्यमा मात्रै सीमित छैन। यसको असर त्योभन्दा धेरै गहिरो र फराकिलो छ। यसले पुरै प्रणालीमाथि नै कस्तो क्षति पुर्यायो, आउनुहोस् अब त्यसबारे कुरा गरौँ।
यहाँ बजारको एउटा संरचनात्मक नियमले अवस्थालाई झनै जटिल बनाइदियो, त्यो हो सर्किट लिमिट। यो भनेको के हो भने कुनै पनि सेयरको मूल्य एकै दिनमा 10% भन्दा बढी बढ्न वा घट्न सक्दैन। सामान्य अवस्थामा यो बजारलाई स्थिर राख्ने एउटा उपाय होला, तर यो केसमा यो एउटा स्पिड ब्रेकर भन्दा पनि लगानीकर्तालाई बन्दी बनाउने एउटा पासो जस्तो भइदियो।
अब सोच्नुहोस् त, 300 रुपियाँबाट वास्तविक मूल्यतिर जानुपर्ने, तर 10%को लिमिट छ। पहिलो दिन 10%ले बढ्यो, दोस्रो दिन फेरि 10%ले। यसरी हरेक दिन 10-10%ले बढ्दै जाँदा सर्वसाधारणले लगानी गरेको 820 रुपियाँको मूल्यसम्म पुग्नको लागि नै झन्डै 11 दिन लाग्यो। 11 दिनसम्म लगानीकर्ताहरू केवल आफ्नो पैसा फिर्ता आउने आशामा हेरेर बस्न बाध्य भए।
त्यसैले यहाँको वास्तविक पीडित कोही एक व्यक्ति वा कम्पनी मात्र होइन, सबैभन्दा ठूलो चोट त पुरै बजारको विश्वासमाथि लागेको छ। र बजार भनेको पैसाले मात्र चल्दैन, यो त विश्वासले चल्ने हो।
हो, यही विश्वासको कुरालाई यो भनाइले एकदमै राम्रोसँग समातेको छ। विश्वासले विश्वसनीयता बनाउँछ र विश्वसनीयताले पुँजी बजार। जब नियामकको कामले नै विश्वास तोड्छ, तब बजारको जग नै हल्लिन थाल्छ। अब यो घटनापछि नेपालको पूँजी बजार एउटा यस्तो दोबाटोमा आइपुगेको छ जहाँबाट अगाडि बढ्ने दुईवटा मात्र बाटा छन् र अब कुन बाटो रोज्ने, त्यसले नै बजारको आउने दिन कस्तो हुन्छ भनेर निर्धारण गर्नेछ। पहिलो बाटो हो आधुनिकीकरणको, मतलब नियम कानूनहरूलाई समय सुहाउँदो बनाउने र बुक बिल्डिङ जस्ता पारदर्शी प्रक्रियाको नतिजालाई सम्मान गर्ने। अनि दोस्रो बाटो यथास्थितिको, जहाँ यस्ता आधुनिक प्रक्रियाहरू केवल देखाउनको लागि मात्र हुन्छन् र तिनको कुनै अर्थ रहँदैन, किनकि अन्तिम निर्णय त कसैको इच्छामा भर पर्छ। यो भनेको अगाडि बढ्ने कि जहाँको त्यहीँ बस्ने भन्ने रोजाइ हो। अन्तत यो बहस 912 रुपियाँ ठिक कि 300 रुपियाँ ठिक भन्नेमा मात्रै सीमित छैन। त्यो त एउटा सानो अंश मात्र हो। वास्तविक प्रश्न त त्योभन्दा धेरै ठूलो छ।
र त्यो प्रश्न हो, नेपालले कस्तो पूँजी बजार चाहेको हो? एउटा आधुनिक र पारदर्शी बजार जहाँ नियम र प्रक्रियाको सम्मान हुन्छ, वा एउटा यस्तो नियन्त्रित प्रयोगशाला जहाँ मूल्यहरू बजारले होइन, बाहिरी हस्तक्षेपले निर्धारण गर्छ? यो चुनौतीको जवाफ पुरै बजार पर्खेर बसिरहेको छ।